अब यो शिक्षकहरू, आम शिक्षकहरूले सुन्दाखेरि नमिठो लाग्छ, तर मलाई के लाग्छ भने अहिलेको सत्ताधारी अथवा आफूलाई यो देशका मसिया दल भन्नेहरू एमाले, काङ्ग्रेस र माओवादीले शिक्षक आन्दोलन मार्फत राष्ट्रवादीहरूको आन्दोलनको अगेन्स्टमा अथवा डिफेन्समा चलाएको फन्डा मात्रै हो।
हजुर। हजुर।
विधेयक पास गर्नलाई आनाकानी गर्यो भने राष्ट्रिय बिआइसिसी भवन हैन, संविधान सभाको भवन, सिंहदरबार, बालुवाटार हामीले चिनेका छौँ। त्यो प्रहरीको ब्यारिकेड तोड्नको लागि हामीलाई एक सेकेन्ड लाग्दैन भनेर चारमा आन्दोलन दुई किसिमका दुईवटा विधिमा गरिन्छ।
हजुर।
एउटा वर्तमान सरकारले जनतालाई डेलिभरी दिन सकेन, यो सरकार अपदस्थ गरेर नयाँ सरकार निर्माण गर्ने एउटा आन्दोलन। दोस्रो आन्दोलन अधिकारका लागि सरकारलाई हदैसम्मको दबाब सिर्जना गर्ने, अप्ठ्यारो बनाउने, हैन, असहज निर्माण गर्ने। आजको दिनमा शिक्षकहरू 30 देखि 40 हजारको हाराहारीमा होलान् भन्ने मेरो अनुमान हो। यो 30 देखि 40 हजार शिक्षकले कोटेश्वरमा, सातदोबाटोमा, कलङ्कीमा, माछापोखरीमा, महाराजगञ्जमा, चाबेलमा ब्लकेज गर्ने हो भने सिँगै काठमाडौँ तहस नहस हुन्छ, स्टप हुन्छ। आन्दोलनलाई कमजोर बनाउनका निमित्त काठमाडौँको मुटु भने त नयाँ बानेश्वरै हो।
हो।
नयाँ बानेश्वरतिर कुनै एउटा चाहिँ तपाईँको चाहिँ परिवर्तनकारी होइन राजनीतिक आन्दोलन अहिले नआओस् भन्ने खातिर नेताहरूले चलाएको फन्डा हो। यी सबै फरक फरक नाम गरेका एउटै पार्टी। यो तपाईँले एमाले फरक पार्टी हो, काङ्ग्रेस फरक पार्टी हो, माओवादी फरक पार्टी हो भनेर बुझ्नुभयो भने गलत, त्यो होइन। उसले 7 गतेबाट काठमाडौँ केन्द्रित निरन्तर भनेको थियो एकताका। मैले हिजो राप्रपाको सचिवालय बैठकको निर्णय हेरेको थिएँ।
हजुर।
7 गते चाहिँ काठमाडौँमा गर्ने, अझ निषेधित क्षेत्र वरिपरि गर्ने क्षेत्रमा। नारायण शाहले आफ्नो दिव्य उपदेशको क्रममा भनेका कुरा अबको 200 वर्षसम्म पनि लागू होला त्यो अलग कुरा हो, त्यो अत्यन्तै तपाईँको चाहिँ सान्दर्भिक बन्ला त्यो अलग कुरा हो। तर नेपाली जनताको दृष्टिकोण पश्चगामी छैन। पृथ्वी पथ भनेको पृथ्वीनारायण शाहले पृथ्वी पथ कहिल्यै भनेनन् नि। खालि पृथ्वीनारायण शाहको दिव्य उपदेशमा भएका कुराहरू सान्दर्भिक छन्, आजको दिनमा पनि सान्दर्भिक छन्, त्यसैलाई पृथ्वी पथको नाम दिएको मात्र हो। मानेर त्यो भने भए त संविधान संशोधनको एजेन्डा त अगाडि आउँथ्यो होला नि। त्यसकारणले यो संविधान कसैले पनि मानेको छैन, यो संविधानले डेलिभरी दिनै सक्दैन। तपाईँले अहिले भूमिकामा भन्नुभयो यो गणतन्त्र कि राजतन्त्र, यो धेरै तपाईँको चाहिँ यो बहसमा ल्याइयो भन्ने लाग्छ। हेर्नुहोस्, गणतन्त्र भनेको चाहिँ राजा नभएको व्यवस्था गणतन्त्र, राजा भएको व्यवस्था राजतन्त्र, होइन।
हो।
गणतन्त्र सफल कि नसफल, तपाईँलाई म एउटा उदाहरण दिउँ। अमेरिका गणतान्त्रिक राष्ट्र हो कि होइन? चीन गणतान्त्रिक राष्ट्र हो कि होइन? भारत गणतान्त्रिक राष्ट्र हो कि होइन? उसो भए यिनीहरू तिनवटै देशमा शासन व्यवस्था एउटै छ त? छैन। त्यसकारणले गणतन्त्र आफैमा नराम्रो चिज होइन, यो त हो।
हो।
त्यसकारणले जति बेला पनि शङ्काको भरमा, होइन, अस्थिरताको भरमा, डरको भरमा शासन चलाउने कार्यकारी प्रमुखले जनतालाई सही डेलिभरी दिन सक्छ? राति सुतेर बिहान उठ्दाखेरि उसको निद हराम भइसकेको हुन्छ।
अनि एकातर्फ सहकारी पीडितहरू लामो समयदेखि विरोध सभामा अब त सिंहदरबारमै नाङ्गै प्रस्तुत हुन्छौँ भन्दै सडकमा उत्रिरहेको अवस्था छ। यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेसन फर्स्टका संयोजक नन्द काफ्लेजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
देशको विकराल अवस्था निहाल्नु भएकै छ, तपाईँहरू पनि एउटा अभियान लिएर अगाडि बढ्नु भएको छ। खासमा यो सडकमा शिक्षकहरूको आन्दोलनलाई कसरी निहाल्नु भएको छ, यहाँबाट सुरु गरौँ हामी।
अब यो शिक्षक आन्दोलन विगत चैत्र 20 गतेबाट सुरु भएको, मलाई लाग्छ आज 17औं दिन चलिरहेको छ। अब यो शिक्षकहरू, आम शिक्षकहरूले सुन्दाखेरि नमिठो लाग्छ, तर मलाई के लाग्छ भने अहिलेको सत्ताधारी अथवा आफूलाई यो देशका मसिया दल भन्नेहरू एमाले, काङ्ग्रेस र माओवादीले शिक्षक आन्दोलन मार्फत राष्ट्रवादीहरूको आन्दोलनको अगेन्स्टमा अथवा डिफेन्समा चलाएको फन्डा मात्रै हो।
हजुर। हजुर।
मैले यो किन भन्न खोजेको भने शिक्षक आन्दोलनमा म आफू प्रत्यक्ष सातौँ दिनमा
हजुर।
झन्डै 2 घन्टा आन्दोलनकै बिचमा म रहेँ, होइन।
हजुर।
त्यहाँ कुनै एकजना शिक्षकले बोलिरहनु भएको थियो, आज सातौँ दिन भयो, 5 दिनको अल्टिमेटम दिन्छौँ, 5 दिनसम्म पनि नेपाल सरकारले शिक्षा विधेयक पास गर्नलाई आनाकानी गर्यो भने राष्ट्रिय BICC भवन, होइन, संविधान सभाको भवन, सिंहदरबार, बालुवाटार हामीले चिनेका छौँ, त्यो प्रहरीको ब्यारिकेड तोड्नको लागि हामीलाई 1 सेकेन्ड लाग्दैन भनेर फुर्तीका साथ बोलेको थियो, है।
हजुर। हजुर।
उहाँको बोलीमा दमदार प्रस्तुति थियो। त त्यो त 12औँ दिनमा सकियो, आज त 17औँ दिन भयो। अहिले पनि म अहिले शिक्षकहरू भरिभराउ गाडीमा म पनि सँगसँगै आएको थिएँ, उहाँहरूको कुरा खुब ध्यानपूर्वक सुनिरहेको थिएँ। 12 गतेसम्म त आन्दोलन लैजानै पर्ने भयो, अब 13 गते चाहिँ के गर्ने भन्ने थियो,
आजको उहाँहरूको संवादमा।
होइन, उहाँको संवाद। अनि पछि गाडीबाट झरिसकेपछि शिक्षकहरूको, होइन, अब आन्दोलनकै क्रममा आउँदाखेरि हाम्रै साथी हो भन्ने लाग्छ नि त मान्छेलाई स्वाभाविक रूपमा।
हजुर हजुर।
अनि मैले अब यो शिक्षकको आन्दोलन चाहिँ यो नाचगान, रमाइलो, होइन, भजन कीर्तन, देउडा नाच सबै जादु सादु सबै जुन देखिरहेछ, आन्दोलन दुई किसिमका हुन्छ संसारमा।
हजुर।
आन्दोलन दुई किसिमका, दुईवटा विधिमा गरिन्छ। एउटा वर्तमान सरकारले जनतालाई डेलिभरी दिन सकेन, यो सरकार अपदस्थ गरेर नयाँ सरकार निर्माण गर्ने एउटा आन्दोलन। दोस्रो आन्दोलन अधिकारका लागि सरकारलाई हदैसम्मको दबाब सिर्जना गर्ने, अप्ठ्यारो बनाउने, होइन, असहज निर्माण गर्ने। आजको दिनमा शिक्षकहरू 30 देखि 40 हजारको हाराहारीमा होलान् भन्ने मेरो अनुमान हो। यो 30 देखि 40 हजार शिक्षकले कोटेश्वरमा, सातदोबाटोमा, कलङ्कीमा, माछापोखरीमा, महाराजगञ्जमा, चाबेलमा ब्लकेज गर्ने हो भने सिँगै काठमाडौँ तहस नहस हुन्छ, स्टप हुन्छ, होइन। यो शिक्षकले त गर्न सक्छ।
कब्जै हुन्छ जसरी।
त्यस कारणले मैले भने उहाँहरूलाई, यो तपाईँहरूले रमाइलोको लागि आन्दोलन गरिरहनु भएको छ। अब म शिक्षक वर्गलाई म निकृष्ट शब्द त प्रयोग गर्दिनँ, तपाईँहरू पार्टीको कार्यकर्ता भएर आन्दोलन गरिरहनु भएको छ। मैले भने उहाँहरूले झोले भनेर भन्ने पनि सुहाउँछ हो अहिले त भन्थे क्या उनीहरू। आफूलाई पनि के फिल भएको रहेछ भने हामी त झोले नै हो नि भन्ने लागेछ। त्यो शब्द त मलाई प्रयोग गर्न मन लागेन। पार्टीका कार्यकर्ता भएर तपाईँहरूले शिक्षक आन्दोलन गरिरहनु भएको छ, यो पार्टीका नेताहरूको फन्डामा तपाईँहरू जो लागिरहनु भएको छ, तल्लो, होइन, जो तल्लो वर्गका शिक्षकहरू हुनुहुन्छ, नेतृत्वले लाई पार्टीका नेताहरूले फन्डाको रूपमा चलाएको आन्दोलन हो। यो विशेष गरी राष्ट्रवादी आन्दोलन अहिले जुन चल्न खोजिरहेछ त्यसको काउन्टर स्वरूप भएको आन्दोलन हो। हुन त स्वाभाविक रूपमा शिक्षकहरूका केही माग होला, 101वटा नि माग हुन्छ त, माग हुने 2 4वटा 5वटा होइन, जेन्युन माग हुन्छ। यो देश परिवर्तन गर्नका लागि सिँगै देशको राजनैतिक, सामाजिक, आर्थिक रूपान्तरणको सशक्त परिवर्तन गर्नको लागि 12 बुँदे सहमतिले पुग्यो, 12वटा मागले पुगेको हो नि त।
हो हो,
उसो भए एउटा शिक्षकको माग भने 101वटा हुन्छ त, यति धेरै पनि माग हुन्छ र?
त्यो त पुरै नहुने अवस्थाको माग भयो त्यो।
त्यसकारणले यो नेताहरूले चलाएको फन्डा हो। राष्ट्रवादी आन्दोलनलाई कमजोर बनाउनका निमित्त काठमाडौँको मुटु भने त नयाँ बानेश्वरै हो।
हो।
नयाँ बानेश्वरतिर कुनै एउटा चाहिँ तपाईँको चाहिँ परिवर्तनकारी, होइन, राजनीतिक आन्दोलन अहिले नआओस् भन्ने खातिर नेताहरूले चलाएको फन्डा हो।
तर कता कता अब शिक्षकहरूको आन्दोलन पनि राजावादी शक्तिमा परिणत हुँदैछ, राजै फर्काउने शब्दहरू पनि त्यो सडकमा सुनिएको छ भन्छन् नि,
त्यहाँ राजावादी शिक्षकहरू राजावादी पनि त होला नि त, त्यो भएर त्यो छिटपुट कुराहरू त्यसरी आउन सक्छ।
त्यो माहौल परिवर्तन हुँदै हो।
तर शिक्षक महासङ्घले यो आन्दोलन चलाइरहेको हुँदाखेरि अहिले त्यसलाई त्यसरी अतिरञ्जित चाहिँ नगरौँ, होइन। तर राष्ट्रवादी आन्दोलनलाई कमजोर बनाउनका लागि गरिएको आन्दोलनको हरकत मात्रै हो।
त्यो त जसरी
मैले यो भने मैले शब्दमा नेताहरूले चलाएको फन्डा हो।
त्यो त जसरी तपाईँले अघि कुरा राख्नुभयो, 12 गतेसम्म त यो टिकाउनै पर्ने भयो जस्ता शब्दहरू तपाईँले सुनिरहँदाखेरि अब 11 गते त राजा फालेको दिन भनेर एमाले बृहत सभा गर्दैछ, खुसियाली मनाउँदैछ भनेपछि यसैको लागि पनि 12 गतेसम्म टिकाउन खोजेको हो शिक्षकहरूले कि के हुन सक्छ यो?
यो एमाले गरे पनि जसले गरे पनि अहिले जो सत्तामा छ नि एमाले र काङ्ग्रेस, अहिले जति पार्टीहरू प्रतिनिधि सभामा छन् केही अम्लामा गर्ने साना पार्टीभन्दा बाहेक यी सबै फरक फरक नाम गरेका एउटै पार्टी। यो तपाईँले एमाले फरक पार्टी हो, काङ्ग्रेस फरक पार्टी हो, माओवादी फरक पार्टी हो भनेर बुझ्नुभयो भने गलत। यो होइन, यिनीहरूको पेट एउटै छ, मुख मात्रै फरक हो। खानाका लागि यिनीहरू जति बेला पनि तयार हुन्छन्। र अहिले जुन 11 गतेको एमालेको आन्दोलन तपाईँले भन्नुभयो, यो सत्ताधारीहरूको आन्दोलन हो, होइन? त्यहाँभित्र माओवादी पनि हो। त्यसकारणले 11 गते नेपालमा 11-12 कक्षाको परीक्षा सञ्चालन हुने दिन हो, सुरुवात हुँदैछ। त 12 गते संसद बोलाउँछ यो सरकार, होइन? यो सबैतिर हेर्दाखेरि के देखिन्छ भने अहिले एमाले आन्दोलन गर एउटा सभा राख्यो काठमाडौँमा भने तपाईँको 20-30 हजार, 8-10 हजार 15 हजार मान्छे त फोकट भयो नि त, होइन? अब उसले सभा जहाँ राखे पनि यही काठमाडौँभित्र राख्ने होला, होइन? अनि यी शिक्षकहरूलाई आज 40,000 शिक्षक छन्, भोलि 10,000 घटेर नयाँ बानेश्वरलाई केही फरक पनि पर्दैन। अनि ती मान्छेहरू एमाले फोकट जम्मा गर्ने भयो। त्यो सिँगै सत्ताधारीहरूको कुरा भयो। के के न हुन्छ साँच्चै एमालेको सभामा त फेरि नेकपा एमालेका अध्यक्ष मात्रै सम्बोधन गर्न आउँदैनन्, त्यहाँ त नेपाल सरकारको प्रधानमन्त्री पनि हुन्छ। त्यसकारणले प्रधानमन्त्रीले केही आशा लाग्दो कुरा भनी पो हाल्छन् कि भनेर यो आन्दोलनकारी कहाँ जाने हो? एमालेको आन्दोलनमा जाने हो अथवा भनौँ सत्ताधारीको आन्दोलनमा जाने हो। अनि तिनीहरूले खुब खिसीटिउरी गरेर के भन्छन् भने यसो हामीले चाहिँ 2 दिन यसो के एउटा सभा गरौँ भनेको थियौँ, हाम्रो सभाको थोरै कित्तामा भएका मान्छेहरू राजा ल्याउने सभा गर्दैछन्, व्यवस्था विरोधी सभा गर्दैछन् भनेर खिसीटिउरी गर्न पनि सहिलो भयो। अनि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली त उखान टुक्काको माहिर हुनुहुन्छ, ताली त मजाले बजाइहाल्छन्। त्यही तालीमा हौसिएर राष्ट्रवादीहरूको आन्दोलन अथवा यो देशलाई साँच्चै व्यथितिबाट थितिमा ल्याउनुपर्छ भन्नेहरूको आन्दोलन, होइन, उनीहरूको भनाइमा त त्यही हो नि त। त्यसकारणले यो खिसीटिउरी गर्नका लागि तयार गरिएको प्रपञ्च हो यो शिक्षक आन्दोलन। मलाई लाग्छ हेर्नुहोस्, राप्रपाले 7 गतेबाट आन्दोलन के के गर्ने भनेको छ नि त।
हो।
उसले 7 गतेबाट काठमाडौँ केन्द्रित निरन्तर भनेको थियो एकताका। मैले हिजो राप्रपाको सचिवालय बैठकको निर्णय हेरेको थिएँ, 7 गते चाहिँ काठमाडौँमा गर्ने, अझ निषेधित क्षेत्र वरिपरि गर्ने, क्षेत्रैमा गर्ने, त्यसपछि 9 गतेतिर चाहिँ देशैभरि आन्दोलन गर्ने भनेपछि त त्यो आन्दोलन त 7 गतेबाट सकियो।
हजुर।
अनि 11 गते केपी ओलीले राम्रोसित खिसीटिउरी गर्ने ठाउँ रह्यो, होइन? अनि साँच्चै अब यो राष्ट्रवादी आन्दोलन त भाग्यो भन्ने लाग्यो भने शिक्षकको आन्दोलन मत्थर हुन्छ, शिक्षकहरू घर घर फर्कन्छ।
त्यही त अहिले यो अवस्था पनि देखिया छ कि जस्तो कि तिनकुनेमा बृहत सभा भयो, दुईजना नेताको मृत्यु पनि भयो, त्यस पछाडि फेरि राप्रपाले बल्खुमा आन्दोलन गर्यो अथवा बृहत सभा गर्यो, त्यस पछाडि पनि कुनै आन्दोलनहरू देखिँदैनन्। यो अलिकति कोही बेला गर्ने कोही बेला नगर्ने, उही औषधि खाए जस्तो पाराले राज संस्था स्थापना गर्छौँ भनेर यत्रो मुद्दा उठाएर हिँडिरहँदाखेरि यो परिवर्तन होला जस्तो देखिँदैन क्या?
नेपाली जनतामा निराशा आयो, शासकप्रति आक्रोश आयो, अनि आक्रोशको बीचमा फेरि सम्भावना देखिरहेछ। नेपाली जनताले सम्भावना देखेका छन्। जस्तै मैले किन सङ्केत गरेको भने नेपालमा राज संस्था पनि त थियो, होइन? अहिलेकै जसलाई राजा बनाउने भनिएको छ उनी पनि त राजा भए, होइन? उनको राजा भएको समय त्यति आशा लाग्दो भएन। खालि 62-63को आन्दोलनपछि राजाले म मेरै देशमा बस्छु, मेरै देशको हितका निमित्त, मेरै देशको भलाइका निमित्त काम गर्छु भन्दै रहे। राष्ट्रिय पर्वको दिन अथवा राष्ट्रिय तपाईँको दिनका अवसरमा उनले आफ्ना अभिव्यक्तिहरू भन्दै गए। त्यसकारणले यो 100 राजाभन्दा त एउटै राजा ठिक हो भन्ने ढङ्गको एउटा तपाईँको मान्छेको विचारमा एउटा युटर्न त भएको देखिन्छ, तर आशा लाग्दो कुरा नदेखेका कारणले तपाईँले सङ्केत गरे अनुसार राप्रपामा पनि आशा छैन, जनताप्रति आशा छैन।
हो।
त्यस कारणले बल्खुमा 2-5 हजार मान्छे जम्मा भएको देखियो। जहाँसम्म तपाईँको तिनकुनेको घटनाक्रममा अब त्यहाँ चाहिँ धेरै नै उत्पादै आशा लाग्दो भन्ने चिज त त्यहाँको आन्दोलनको आयोजना कसले गरेको थियो होइन? दुर्गा प्रसाई नेतृत्वको टिमले गरेको थियो, अथवा भनौँ दुर्गा प्रसाई एक्लैले गरेको थियो।
हो।
यो देश त सिँगै दुर्गा प्रसाईले चलाउने त होइन, होइन? त्यस कारणले दुर्गा प्रसाईको टिममा कस्ता मान्छे छन् भन्ने हुन्छ फेरि।
हो।
त्यो हिसाबले जनतामा आक्रोश छ, सत्ताप्रति एकदमै निराशा छ, तर आशा लाग्दो परिस्थिति जन्म नभइकन आन्दोलन चाहिँ निरन्तरताको सशक्त आन्दोलन बन्दैन। त्यस कारणले त्यो निराशाको आन्दोलन भने चाहिँ ऊ तिनकुनेमा 2-4वटा 10-8वटा सेल अश्रु ग्यास हाले, के के हाले, के के हाने भन्ने बित्तिकै अस्तव्यस्त भएर सकियो नि त।
त्यही त परिवर्तनको कमान्डिङ कसैले गर्न नसकेको देखियो क्या।
त्यस कारणले आशा लाग्दो परिस्थिति भएको भए, आशा लाग्दो नेतृत्व, आशा लाग्दो तपाईँको चाहिँ त्यहाँ मोमेन्ट देखेको भए 16 गतेदेखि तपाईँको चाहिँ तहस नहस सशक्त आन्दोलनमा जान्थ्यो। तर त्यो आशा लाग्दो नेतृत्व नभएका कारणले, आशा लाग्दो विचारले गाइड नगरेको कारणले त्यो आन्दोलन अगाडि बढ्न सकेन।
त्यही त अहिले जसरी तराईतिर धर्मको लडाइँ भइरहेको छ वीरगञ्जका लगायतका क्षेत्रहरूमा, अब एकातर्फबाट सुरु भएको आन्दोलन कता कता काठमाडौँ आएर अन्त्य पो हुने हो कि, परिवर्तनको सङ्घार काठमाडौँबाट पो हुने हो कि भन्ने पनि आम विश्लेषकहरूको त्यो पनि भनाइ छ।
तर चिज चाहिँ के हो भने नागरिकको विद्रोह जुन आक्रोश, सत्ताधारीहरूप्रतिको आक्रोश होइन, आक्रोशलाई आशा लाग्दो परिस्थिति सिर्जना गर्ने बित्तिकै देशभरि एकैचोटि आगो बल्छ। अब त्यो सम्भावना छ होइन, अब त्यो वातावरण चाहिँ नजिक नजिक छ तर बनिसकेको अवस्था चाहिँ होइन।
त्यही त बनि नरहिँदाखेरि त जस्तो कि अब अहिलेका युवा युवतीहरूले त नबुझेको अवस्था छ क्या, जस्तो कि शीर्ष अथवा वृद्ध बुवाहरूले नै अहिले नेतृत्व सम्हाल्नु भएको छ, जस्तो कि जगमान गुरुङ लगायतका हाम्रा नवराज सरहरू, उहाँहरूले सम्हालिरहँदाखेरि अब यी भोलिका दिनमा राजै फर्के भने पनि नेतृत्वमा जाने उहाँहरू हामी के का लागि भन्ने पनि प्रश्न छ फेरि।
पृथ्वीनारायण यो राष्ट्रवादी आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोण राखेर नवराज सुवेदीको नेतृत्वमा जुन समिति बन्यो त्यही समितिभित्रका मान्छेले 24 घन्टा नबित्दै 12 घन्टा नबित्दै तुलसीगिरी प्रवृत्ति भयो भनेकै हो नि त।
हो।
त्यसको अर्थ के हो भने आशा लाग्दो नेतृत्व तयार भएन भन्न खोजेको होइन। अनि आजको दिनमा तपाईँ यसो हेर्नुहुन्छ भने त्यो समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि छन्। राजेन्द्र लिङ्गदेन आफ्नै तरिकाको आन्दोलन घोषणा गरी हिँडेका छन् होइन, अथवा राप्रपाले आफ्नै तरिकाको आन्दोलन घोषणा गरी हिँडेका छन्। राप्रपाका शीर्ष नेताहरू त्यही 15 गतेको आन्दोलनमा तपाईँको चाहिँ नि गएका कारणले होइन, सरकारले तपाईँको एउटा बन्दीको रूपमा अहिले पनि जे हिरासतमा लिइरहेको छ।
हो।
त्यस कारणले यो कन्ट्रोभर्सियल भयो नि होइन। यो राष्ट्रवादी आन्दोलन होइन साँच्चै राष्ट्रियताको जगमा हुनुपर्थ्यो कि। राष्ट्रवादी आन्दोलन भन्ने राजा चाहिँ राष्ट्रियताको जग हो कि होइन भन्ने कुरा त संश्लेषण गर्नुपर्छ होइन। राजा आएपछि के हुन्छ? हिजो राजा आउँदा के थियो? नागरिक सन्तुष्ट थिएन, 62-63 को आन्दोलन भयो, यसलाई हामीले नजरअन्दाज गर्नु त भएन।
हो।
उसो भए अब राजा आउँदा चाहिँ के नयाँ कुरा आउँछ भन्ने कुरो प्रश्न नभइकन जनतामा आशा जाग्ने स्थिति पनि बन्दैन। खालि राजाले देश बिग्रियो देश बिग्रियो भन्ने कुरा त अहिलेका नेपालका बुजुर्गहरूले भनि नै रहेका छन् होइन, बौद्धिक भन्ने सबैले भनेका छन्।
अहिले त बच्चादेखि वृद्धसम्म सबैलाई थाहा छ।
त कोठामा बसेर विज्ञप्ति निकालेर भनेको कुराले परिवर्तन त हुँदैन। परिवर्तनको लागि सडक सङ्घर्ष नै एकमात्र विकल्प हो, अरू कुनै विकल्प छैन।
ए भनेपछि तपाईँको भनाइअनुसार राजा पनि सडकमा उत्रिनु पर्यो, त्यही होइन त निष्कर्षमा?
राजा स्पष्ट दृष्टिकोणका साथ जनताको बीचमा देखिनु पर्यो, खालि अमुक कुरा गरेर हुँदैन।
तर कता कता त्यो जस्तो कि नयाँ वर्षको सम्बोधनमा आइरहँदाखेरि पृथ्वी पथका कुराहरू जोड्नुभयो र तिनकुनेको घटनाहरूको विषयलाई लिँदाखेरि अब चाहिँ राजा अलिकति सक्रियता देखिएको हो कि भन्ने पनि त्यसबाट विश्लेषण गरिरहेको अवस्था छ।
होइन, पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशको क्रममा भनेका कुरा अबको 200 वर्षसम्म पनि लागू होला त्यो अलग कुरा हो, त्यो अत्यन्तै तपाईँको चाहिँ सान्दर्भिक बन्ला त्यो अलग कुरा हो। तर नेपाली जनताको दृष्टिकोण पश्चगामी छैन। पृथ्वी पथ भनेको पृथ्वीनारायण शाहले पृथ्वी पथ कहिल्यै भनेनन् नि। खालि पृथ्वीनारायण शाहको दिव्य उपदेशमा भएका कुराहरू सान्दर्भिक छन्, आजको दिनमा पनि सान्दर्भिक छन्, त्यसैलाई पृथ्वी पथको नाम दिएको मात्र हो। पृथ्वी पथ भने त कुनै सटिक विचार त होइन। त्यस कारणले गर्दाखेरि नेपाली जनताको दृष्टिकोण पश्चगामी छैन, अग्रगामी दृष्टिकोण छ। पृथ्वी पथलाई अहिलेको दुनियाँमा, अहिलेको नेपालको नागरिकको चेतना स्तरलाई सम्बोधन गर्ने गरी ल्याइने रोडम्याप के हो त? त्यो क्लियर नभइकन खालि पृथ्वी पथ भनेकै भर मान्छे आन्दोलित हुने स्थिति छैन। पृथ्वी पथका कुरा त अरू बुजुर्गहरूले पनि भनिरहेका छन्, पुस्तौँ वर्षदेखि भनिरहेको कुरा हो।
त्यो त जहिले जस्तो कि अहिले आम सर्वसाधारणहरूले पनि गणतन्त्रले भएन, यो गणतन्त्रले कुनै पनि निकास दिएन भनिरहँदाखेरि अहिले पनि राजाको सम्बोधनमा कता कता अब 72 सालको संविधान नमाने जस्तो, नटेरे जस्तो पनि देखियो। जस्तो कि अहिले शीर्ष नेताहरूले राजालाई राजा मान्न तयार छैनन् भने जस्तै राजाले पनि त्यो संविधान मान्न तयार अथवा अहङ्कार गरे जस्तो पनि देखियो क्या।
अनि यो संविधान त अहिलेका दलहरूले मानेका छन् र? यो संविधान माने भए अहिलेको दुईवटा दलको सत्ता गठबन्धनले संविधान संशोधन हाम्रो प्रमुख मुद्दा भने होइन र? मानेर त्यो भने भए त संविधान संशोधनको एजेन्डा त अगाडि आउँथ्यो होला नि। त्यसकारणले यो संविधान कसैले पनि मानेको छैन, यो संविधानले डेलिभरी दिनै सक्दैन। तपाईँले अहिले भूमिकामा भन्नुभयो यो गणतन्त्र कि राजतन्त्र, यो धेरै तपाईँको चाहिँ यो बहसमा ल्याइयो भन्ने लाग्छ। हेर्नुहोस्, गणतन्त्र भनेको चाहिँ राजा नभएको व्यवस्था गणतन्त्र, राजा भएको व्यवस्था राजतन्त्र, होइन?
हो।
गणतन्त्र सफल कि नसफल, तपाईँलाई म एउटा उदाहरण दिउँ। अमेरिका गणतान्त्रिक राष्ट्र हो कि होइन? चीन गणतान्त्रिक राष्ट्र हो कि होइन? भारत गणतान्त्रिक राष्ट्र हो कि होइन? उसो भए यिनीहरू तिनवटै देशमा शासन व्यवस्था एउटै छ त? छैन। त्यसकारणले गणतन्त्र आफैमा नराम्रो चिज होइन। यसलाई नेपालको माटो सुहाउँदो, मैले यो किन भनेको भने नेपालको जियोपोलिटिक्स हेर्ने हो भने हाम्रा दायाँ र बायाँ विशाल दुईवटा देशहरू छन्। हिजो पृथ्वीनारायण शाहले के भने, दुई देश बीचको तरुल भने। यो त दुई देश बीचको हिरा हो, कहाँ तरुल हो यो? तरुल भने त दुई देश दुईटा ढुङ्गा बीचको तरुल भने त त्यो तरुल बढ्नै सक्दैन है कुनै पनि अवस्थामा। जस्तो ढुङ्गाको सेप छ त्यस्तै ढुङ्गाको सेपमा बस्छ भन्न खोजिया हो।
होइन, अहिले पनि बढेको अवस्था त छैन नि फेरि।
तर अहिले त्यसलाई हिराको रूपमा परिभाषित गर्नु पर्यो, किनभने नेपालको दुईटा छिमेकी राष्ट्र झन्डै विश्वको आधाभन्दा बढी जनसङ्ख्या छ, होइन?
हो।
1.5-1.5 अरब जनसङ्ख्या भएको देशहरू छन्। 1.5-1.5 अरब जनसङ्ख्या भएको देशको बिचमा भएको हाम्रो मुलुक पर्यावरणीय हिसाबले अन्य तपाईँको स्रोतका हिसाबले पनि अब्बल छ भने यसलाई हामीले दुई देशका नागरिकहरूलाई उद्योग सञ्चालनको दृष्टिकोणले, पर्यटक आकर्षणको दृष्टिकोणले मात्रै वातावरण बनाइदिने हो भने यो त हिरा हो। यसको बहुमूल्य महत्त्व रहन्छ, यसको सेप समृद्धिका हिसाबले धेरै अगाडि बढाउन सकिन्छ, हरेक हिसाबले बढाउन सकिन्छ। त्यस कारणले पृथ्वी पथभित्र भएका त्यो दुई ढुङ्गा बिचको तरुललाई आजको दिनमा हामीले दुई ढुङ्गा बिचको तरुल हो भनेर खुम्चिनु पर्दैन। यसलाई अलिक ब्रोड छाती बनाएर दुई देश बिचको विशाल दुई सम्पन्न देशहरूको बिचको हिरा हो, यसलाई सन्तुलित राज्य व्यवस्था, सन्तुलित कूटनीतिक पहल गर्न सकियो भने यो संसारको सम्पन्न राष्ट्र बन्नका लागि धेरै समय लाग्दैन। तर अहिलेको व्यवस्थाले त्यो सम्भावना खोल्न सक्दैन।
त्यो त जस्तै
त्यसकारणले कुरा के हो भने हामीले गणतन्त्रभित्र नै होइन, हामीले नेपाल सुहाउँदो व्यवस्थाको सूत्रपात गर्नुपर्छ भन्ने लाग्छ। यसका निम्ति चार पाँचवटा फ्याक्टरलाई हामीले थुप्रै कुराहरू हुन सक्छन् होइन, तर चार पाँचवटा कुरालाई हामीले बहुत महत्त्वका साथ व्यवस्थित गर्न सक्छौँ। एउटा कुरा, नेपालमा यो संसदले पटक पटक बनाएको कार्यकारी प्रमुख 2-4 महिना 10-8 महिना जब एउटा कार्यकारी प्रमुख बन्छ अथवा सिधा भाषामा प्रधानमन्त्री बन्छ, बनेको दिन भोलिपल्टबाट उसले 100 दिन पनि गतिलोसित हनिमुन मनाउन पाउँदैन, होइन?
हो।
ढलाउने, कमजोर बनाउने अनेक गर्ने टिक्रम हुन्छ। त्यसकारणले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्राध्यक्षको बाटोमा जानै पर्छ।
यो बाटोमा जानका निम्ति कुनै हिचकिचाहट गर्नु पर्दैन, डराउनु पर्दैन। यहाँ बुजुर्गहरू के भन्दैछन् सुन्नुहोस्, यहाँ अहिले बुजुर्गहरू के भन्दैछन् सुन्नु,
त्यो त अब सरकार बनाउन, कानुन बनाउन त कमसेकम 2/3 चाहिन्छ। अनि नेपाली जनताले नै 2/3 दिएर नपठाइसके पछाडि त गठबन्धन गरेर त जानु पर्यो होइन र? देशको लागि त आवश्यकता हो नि त त्यो पनि।
भन्दै सुन्नु। अङ्कगणितका हिसाबले सरकार ढाल्ने र राख्ने खेल भएका कारणले तपाईँको अस्ति 79 सालमा चुनाव भएन हो नि, प्रचण्डले कतिपल्ट विश्वासको मत लिनु पर्यो? 4 पटक। धन्न अहिले तपाईँ केपी ओलीले विश्वासको मत लिनु परेको छैन, कति बेला पर्ने हो ठेगान छैन, यो त हो।
हो।
त्यस कारणले जति बेला पनि शङ्काको भरमा होइन, अस्थिरताको भरमा, डरको भरमा शासन चलाउने कार्यकारी प्रमुखले जनतालाई सही डेलिभरी दिन सक्छ? राति सुतेर बिहान उठ्दाखेरि उसको निद हराम भइसकेको हुन्छ। प्रचण्डको भएन, प्रचण्डले आफ्नै भाषामा भनेको होइन।
हो।
हिजो बेलुका बस्दाखेरि तपाईँले जे खाएको मैले पनि त्यही खाएको, तपाईँ र हाम्रो मुटु एउटै हो भनेको, बिहान उठ्दाखेरि त मिराकल भइसकेछ प्रचण्डले भने होइन, प्रधानमन्त्रीले भनेको कुरा हो नि त। त्यस कारणले राति सुत्दै रहँदा उठ्दाखेरि निद हराम भइसकेको हुन्छ। यस्तो संयन्त्रले हाम्रो देश, हाम्रो जस्तो देशमा डेलिभरी दिन सक्दैन। त्यस कारणले कम्तीमा एक कार्यकाल 5 वर्ष ढुक्क भएर शासन गर्ने व्यवस्थामा नेपाललाई लैजानै पर्छ, त्यो नलगी हुँदैन। अहिले केही मान्छेले भनिरहेका छन् होइन, एउटा अभिभावकीय संस्थाको रूपमा राजा चाहिन्छ भनेर अहिले जुन भनिरहेका छन्, उनीहरूले राजनीतिक राजाले के भन्छन् थाहा छैन। त्यही भएर राजा स्पष्ट रोडम्याप सहित आउनुपर्छ भन्ने कुरा हो। अहिले राजा चाहिन्छ भन्ने एउटा नेपालको प्रतिनिधि सभाभित्रको पाँचौँ ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो दस्तावेजमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेकै राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो भने हो। अहिलेकै राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो भने यसको कुनै अर्थ हुँदैन। राजा ल्याउनु र नल्याउनुको के अर्थ हुन्छ होइन? राप्रपाकै भाषा भन्ने हो भने त अहिलेकै राष्ट्रपतिको ठाउँमा राष्ट्रपति नै रहने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने भइहाल्यो। यो किन यो फन्डा गरिरहनु पर्यो? होइन, राजालाई कुनै न कुनै ढङ्गले एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा लाने हो भने राजाले स्पष्ट रोडम्याप सहित आउनु पर्यो। राजा साँच्चै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्न रुचाउँछन् त, चाहन्छन् त? त्यो राप्रपाको एजेन्डा हो कि राजाको पनि हो? साँच्चै राजा यो देशमा वर्गीय हिसाबले महिला र पुरुषलाई समान प्रतिनिधित्व हुने प्रतिनिधि सभामा प्रतिनिधित्व हुने व्यवस्थामा जान चाहन्छन् त?
भनेपछि तपाईँको भनाइ अनुसार
साँच्चै यो देशमा भएका सारा नवजवान युवाहरूलाई देश नेसनल बिल्डिङको पक्षमा, उत्पादन र निर्माणको पक्षमा निरन्तर रूपमा जोड्न सक्ने पहल कदमी लिन सक्छन् त? के हो राजाको रोड म्याप? के हो
भनेपछि देशका लागि सक्रिय राजा चाहिएको हो अहिले।
राजाको रोड म्याप? चाहिँ चाहिन्छ। बिना रोड म्यापको अहिलेकै जस्तो राष्ट्रपतिको ठाउँमा राजा राखिदिनु भने के अर्थ हुन्छ त्यसको? कुनै कार्यकारी भूमिका हुँदैन भने त्यसको अर्थ त हुँदैन।
भनेपछि त उही पूर्व शीर्ष
त्यस कारणले मैले राजा चाहिन्छ चाहिँदैन भन्ने कुरा मैले भनिरहेको छु।
त्यो त
मैले त प्रश्न के भनेको छु, हामी प्रश्न के भन्छौँ, पहिला देश अभियानको नेतृत्वका हैसियतमा पनि भने जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा जानै पर्छ, आँटका साथ जानुपर्छ। यहाँ बुजुर्गहरू के भन्छन्, यदि साँच्चै कार्यकारी राष्ट्रपति जनताद्वारा प्रत्यक्ष निर्वाचित हुने हो नि र अहिलेकै जस्तो नेताहरू बिकाउमा गयो भने त देशै बर्बाद गरिदिन सक्छ भन्ने छ। त्यसलाई कुनै संयन्त्र बनाउला नि त। कार्यकारी राष्ट्रपतिलाई हुक गर्नको लागि अथवा उसले अराष्ट्रवादी हरकत गर्न लाग्यो भने उसलाई कन्ट्रोल गर्ने मेकानिजम बनाउला। त्यसका निम्ति हामीले राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था राष्ट्रपतिको हकमा गर्नुपर्छ भनेर भन्छौँ।
त्यो त जस्तै तपाईँहरूले अहिले यो मुद्दा उठाएर हिँडिरहँदाखेरि,
यो चाहिँ म राष्ट्रिय बहसमा यो लैजानुपर्छ भन्ने लाग्छ क्या।
आम सर्वसाधारणहरूको जिज्ञासा पनि के छ भने भोलिका दिनमा यिनै शीर्ष नेताहरू आयो भने चाहिँ हुन्छ के भन्ने छ क्या फेरि।
हो, त्यही भएर यिनै शीर्ष नेता आएर राष्ट्रद्रोह गर्ने, अराष्ट्रवादी हरकत गर्ने स्थिति बन्यो भने राइट टु रिजेक्टको व्यवस्थाबाट उनीहरूलाई हुक गर्न सकिन्छ, कमजोर बनाउन सकिन्छ अथवा अपदस्थ गराउन सकिन्छ।
तर नो not अगेनले त केही गर्न सकेन अहिले, अब फेरि राइट टु रिजेक्टले चाहिँ हुन्छ, सजिलो छ त्यो फेरि लागू गर्न।
होइन, सुन्नुहोस्, किन सजिलो, किन सजिलो? जनताले जिताएको मान्छेलाई जनताले फिर्ता लिन पाउने अधिकार सामान्य कुरा हो। सबैभन्दा हामीले नेपालको संविधानमा के व्यवस्था गर्यौँ? सार्वभौम सत्ता सम्पन्न जनता भन्यौँ हो। सार्वभौम सत्ता जनताले जिताएको मान्छेलाई सार्वभौम सत्ता सम्पन्न जनताले बाहिर ल्यायो भने उसलाई त्यहाँभन्दा राजनीतिमा ठुलो लज्जा केही हुन्छ?
त्योभन्दा ठुलो लज्जा त हुँदैन। त्यस कारणले स्वाभाविक रूपमा के हुन्छ, पटक पटक अङ्कगणितको अवसर देख्ने चरित्र भएको अवस्था त बन्दैन त्यहाँ। यो कार्यकाल मैले राम्रो काम गरिनँ भने अर्को कार्यकालमा मलाई जनताले फाल्छन् भन्ने कुराको त्रास त्यहाँ हुन्छ। त्यस कारणले ऊ स्वाभाविक रूपमा मुलुकका निम्ति केही गर्नुपर्छ भन्ने दृष्टिकोण नै राख्छ र त्यो आवश्यक छ भन्ने लाग्छ।
भनेपछि त अब 84मा प्रचण्डलाई पूर्ण रूपमा सिट दिएर पठायो भयो हुने नि त। जस्तो कि प्रचण्डजीले मलाई 5 वर्ष कार्यकाल दिने हो भने मैले सबैलाई ठेगान लगाउँछु भन्दै हुनुहुन्थ्यो।
होइन, प्रचण्ड मात्रै हो र यो देशको कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन सुहाउने मान्छे
होइन, त्यो हिसाबले हिम्मत त अरू कसैले देखाएन नि अहिले त राजनीतिक नेताहरूले।
किन देखाउँदैन? त्यो नन्दा प्रसाद कार्कीले देखाउँछ, त्यो परिस्थितिमा जाने परिस्थिति बनोस् न। त्यस्ता मान्छे हजारौँ तयार छन्, तर यो व्यवस्था नफालेसम्म, यो संसदीय व्यवस्था नफालेसम्म नेपाली जनताले राजनीतिक रूपमा सही डेलिभरी पाउन सक्दैनन्। यो चाहिँ कसरी प्रमाणित भइसक्यो भने 2047 सालदेखि आज कति वर्ष भयो हिसाब गरौँ त, अहिलेको प्रधानमन्त्री केपी ओली 29औं प्रधानमन्त्री हो, अहिले 32 वर्ष, 30-32 वर्ष भयो होइन त। भनेपछि एक वर्षमा एउटा प्रधानमन्त्री एभरेजमा एक वर्ष पनि एउटा प्रधानमन्त्री मुस्किलले टिक्या देखिन्छ। खालि एकपटक 43 महिना केपी ओली प्रधानमन्त्री भए, अहिले भागबन्दामा पर्दाखेरि झन्डै 1.5 वर्ष हुँदैछ, त्यही पनि कतिखेर ढल्ने हो, दिनदिनै बहस चलिरहेकै छ। त्यस कारणले यो कार्यकारी प्रमुखले ढुक्क भएर काम गर्ने अवस्था नबन्दासम्म देशले डेलिभरी पाउँदैन। त्यस कारणले अहिलेको प्रधानमन्त्रीले साँच्चै गाउँपालिकाको प्रमुख जतिको हैसियतमा होइन र उच्च मनोबलको साथ काम गर्ने हैसियतै राख्दैनन् क्या। त्यस कारणले कार्यकारी प्रमुखले उच्च मनोबलका साथ काम गर्ने हैसियत राख्नुपर्छ।
अब तपाईँहरूले कार्यकारी प्रधानमन्त्रीमा जाउँ, कार्यकारी राष्ट्रपतिमा जाउँ भन्दै हुनुहुन्छ, तर यी शीर्ष नेताहरू त अझै पनि युवाप्रतिको प्रहारमै व्यस्त छन्। आफ्नै सत्ता बचाउन
तपाईँले बहुत ठिक कुरा गर्नुभयो, तपाईँले यति इम्पोर्टेन्ट कुरा गर्नुभयो।
आफ्नै
अहिलेका शीर्ष ठुला दल भन्नेहरूका प्रमुखहरूका विरुद्धमा नेपाली कङ्ग्रेसका गगन थापाहरू, विश्वप्रकाश शर्माहरू, प्रदीप पौडेलहरूले आँट गर्नुपर्छ। शेरबहादुर देउवाको मरुन्जेलसम्म फेरो समातेर यो देश बन्छ भन्नेहरूलाई नेता मानिरहेछन् नेपाली कङ्ग्रेसका बुजुर्ग कार्यकर्ताहरूले, होइन? त्यस्तै गरी एमालेका योगेश भट्टराईहरूले, गोकर्ण विष्टहरूले आँट गर्नुपर्छ, होइन? केपी ओली तपाईँ हाम्रो संरक्षक भइदिनुहोस्, अब नयाँ नेतृत्वको लागि ठाउँ खाली गरिदिनुहोस् भनेर आँट गर्नुपर्छ। आँटका साथ भन्नुपर्छ, त्यो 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 हाँक्ने आँट मेरो छ भनेर तपाईँको गोकर्ण विष्टले भन्ने हिम्मत गर्नुपर्छ।
तर आँट गर्न युवाले आँट गर्न त होइन, तर युवाले आँट गर्ने त कुरै छोड्नुहोस्, युवाले त सम्माननीय प्रधानमन्त्रीले 15 वर्ष कसैले पनि आश नगरे हुन्छ भन्दा टाली ठोकेर बसिरहेछन् युवाहरू।
यी त सबै के भयो, यी त सबै के भयो हेर्नुहोस्। त्यही भएर झोले है, त्यही भएर अहिले यो बजारमा सडकमा एउटा भाषा छ नि, झोले भन्ने भाषा क्या, होइन?
तिनीबाट परिवर्तन गर्न आश गर्न सकिन्छ?
त्यो निकृष्ट कार्यकर्ता क्या, होइन? दलिल मानसिकता भएको, कमजोर मानसिकता भएको कार्यकर्ताको उपज मरणोपरान्त एउटा चाहिँ तपाईँको चाहिँ नि।